बार्किङ फ्रग नामको भ्यागुता एउटा अनौठो स्वभावको हुन्छ। यसलाई भुक्ने भ्यागुतो भन्नुको कारण यसलाई चलाउँदा फुल्लिएर आफ्नो सामान्य आकारभन्दा कैयौँ गुणा अधिक ठूलो बन्दछ र मानिसको बच्चा रोए जस्तै रुने गर्छ। यही रोचक जानकारीका साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले कालजित र अजङ्गको राक्षस भन्ने कथा लिएर आएको छु। यो कथालाई मोतीलाल पराजुलीज्यूले लेख्नु भएको हो। कालजित र अजङ्गको राक्षस। एकादेशमा पहाडको काखमा खेती किसानी गर्ने र गाईबस्तु पालेर आफ्नो जीविका चलाउँदै आएका किसान चौपट्टै मिलेर बसेको एउटा सुन्दर गाउँ रहेछ। त्यस गाउँको नजिक घना वन जंगल र गाईबस्तु चर्ने ठूलो फराकिलो खर्क रहेछ। हिउँदका दिनमा दिउँसो किसान गीत गाउँदै घाँस दाउरा लिन त्यही वनमा जाने र साँझ पख फर्कने रहेछन्। यसैगरी उनीहरूको दैनिकी चल्दो रहेछ। एक दिन त्यस गाउँमा ठूलो आपत आइलागेछ। कुरो के भएछ भने त्यस दिन पनि 10-12 जना महिला सधैँ जस्तो घाँस दाउरा लिन भनेर वनमा गएका रहेछन्। धेरै टाढा गएर घाँस दाउरा गर्दाखेरि उनीहरू यताउता छरिएछन् अनि घाँस दाउराका आफ्ना भारी तयार गर्दै रहेछन्। यतिकैमा एउटी महिलालाई एउटा अजङ्गको राक्षसले देखेछ र तिनलाई समातेर खाने सुर कसेछ। ती महिलाले चिच्याएर हार गुहार गरिछन्। वरपरका सबै महिला त्यहाँ जम्मा भएछन्। आम्मै नि, त्यस डरलाग्दो राक्षसले ती महिलालाई आफ्ना लामा लामा नङ्ग्राले चिथोर्दै पो रहेछ। अरू महिलाले राक्षसका अगाडि केही गर्ने हिम्मत गरेनछन्। सबै डराएर रुँदै कराउँदै गाउँमा गुहार माग्न गएछन्। घाँस दाउरा गर्न वनमा गएका महिला कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँले जम्मा भएछन्। वनमा भएको उपद्रवका बारेमा जानकारी लिएछन्। त्यस राक्षसलाई नमारी भएन भनेर सबै गाउँलेले सल्लाह गरेछन्। आफ्ना घरमा भएका खुँडा, खुकुरी, तरबार र बन्चरो जस्ता घरेलु हात हतियार लिएर राक्षस भएको ठाउँतिर गएछन्। गाउँलेले हल्लाखल्ला गर्दै राक्षसमाथि ढुङ्गा वर्षाउन थालेछन्। बाबै नि, त्यस नरभक्षी राक्षसले आफ्नो शरीर फुलाउँदै लगेर एउटा पहाड जत्रो बनाएछ। उसले उल्टै गाउँलेलाई थर्काउँदै र तर्साउँदै भन्न थालेछ, हेर मनुवा हो, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिचट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ। अब तिमीहरूले पनि मलाई जिस्क्यायो भने म तिमीहरूलाई पनि एक एक गरी अहिले खाइदिन्छु। यसो भनेर मुख आँ गर्दै लामा लामा दारा देखाउँदै आफूमाथि ढुङ्गा वर्षाउने गाउँलेमाथि जाइलाग्न पो थालेछ। त्यसपछि ती एउटी महिलालाई बचाउन खोज्दा सारा गाउँलेको ज्यानै जाने भो भन्ठानी सबै गाउँलेको सातो पुत्लो गएछ। गाउँले भागाभाग गर्दै गाउँतिर झरेछन्। भागिरहेका गाउँलेलाई चिच्याउँदै र गर्जँदै राक्षसले भनेछ, ए गाउँले हो, कति भाग्छौ? भोलि गाउँमै आएर तिमीहरूलाई सबैलाई सिध्याइदिन्छु। कि तिमीहरूले दैनिक मलाई एक एकजना मान्छे पठाउने गर। त्यसपछि गाउँले नजिकैको चौतारामा भेला भएछन्। गाउँका एकजना भलाद्मीले भनेछन्, यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौँ, नत्र भने सबै एकैपटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन एक एक जनाका दरले आहार पुर्याइदियौँ। गाउँलेको सल्लाह मिल्यो र उनीहरू अर्को दिन बिहानै वनमा गए। उनीहरूले राक्षससँग भने, हे राक्षस, हे काल, तिमी नरिसाऊ, हामी तिम्रो आहारको व्यवस्था गरिदिनेछौँ। त्यसपछि अघिल्लो दिनदेखि पहाड जत्रो पारेको जिउ राक्षसले सानो बनाएछ र पहिलेको जत्रै भएछ। गाउँलेले दिनको एकजनाका दरले आफूलाई आहार बन्न तयार रहेको बताएछन्। गाउँलेको सामूहिक काल बनेर आएको त्यस राक्षसले भनेछ, हे मानव हो, त्यसो भए तिमीहरूले मलाई दैनिक एक मान्छे र एक मुरी अन्न दिन्छौ भने म तिमीहरूलाई केही गर्दिन, नत्र भने म तिमीहरूको गाउँ नै उजाड बनाइदिन्छु। यसरी राक्षसले कालै नआएका मान्छेलाई समेत खान थालेछ। काल आएका मान्छेलाई मात्र खानु भन्ने विधिको उल्लङ्घन गर्न थालेछ। त्यसपछि दैनिक एक मान्छे र एक मुरी अन्न राक्षसलाई दिने कबोल गरेर गाउँले गाउँमा फर्केछन्। गाउँमा आएपछि उनीहरूले एउटा नियम बनाएछन्। हरेक कुरियाको पालो बाँधेछन्।
आफ्नो पालो पर्दामा दिनमा एक मुरी अन्न र एकजना मान्छे राक्षसको आहाराको निमित्त हरेक कुरियाले व्यवस्था गर्नुपर्ने नियम बसालेछन्। एक दिन राक्षसको आहारा बन्ने एउटी दोजिया महिलाको पालो परेछ। लोग्ने परदेश गएको, सासु ससुरा मरिसकेकाले उनी घरमा एक्लै बसेकी रहेछन्। आफू एक्लै भएकी हुनाले आफू बाहेक अरू मानिस आहारा पठाउनका लागि कोही भएनछन्। आफ्नो पेटको बच्चाको मायाले गर्दा उनी राक्षसको आहारा हुन जान पनि सकिनन्। त्यसैले एक मुरी अन्न भरेर घरको पिँढीमा राखी आफू भागेर माइततिर टाप कसिछन्। दिउँसो 12 बजेसम्म पनि आफ्नो आहारा नआएपछि त्यो राक्षस गाउँको नजिक झरेछ र गाउँ नै थर्किने गरी कराएछ। यसरी राक्षस कराएपछि गाउँले पालो परेकी महिलाको घरमा गएछन्। उनले एक मुरी अन्न छुट्याएर राखेको देखेछन्, तर महिलालाई देखेनछन्। राक्षस पनि रिसाउँदै र राता राता आँखा पार्दै गाउँमा नै आइपुगेछ। त्यसपछि गाउँलेले राक्षससँग भनेछन्, आज पालो परेकी महिलाले धोका दिइन्। आज अन्न खाएर यही घरमा बस्नुहोस्। भोलिदेखि शर्त बमोजिमको आहार दिनेछौँ। राक्षसले सित्तैमा घरमा बस्न पाउने भएपछि गाउँलेको आग्रह स्वीकार गरेछ। ती महिलाले राखेको अन्न खाएछ, त्यसै घरमा बस्न थालेछ। गाउँलेले शर्त बमोजिमको आहारा राक्षसलाई दिन थालेछन्। ती महिला माइतमा नै बस्न थालिछन् र 4 महिनापछि तिनले छोरो जन्माइछन्। उनले छोराको नाम कालजित राखेछन्। समय बिस्तारै बित्दै गएछ, छोरो पनि ठूलो हुँदै गएछ। लगभग 10-12 वर्ष यतिकै बितेछ। एक दिन कालजित मावली गाउँका साथीसँग खेल्दै रहेछ। उसका साथीले बुबा र घर दुवै नभएको भतुवा भनेर गिज्याउन थालेछन्। आफ्ना बुबाको माया नपाएको कालजितको मनमा भतुवा भन्ने वचन बाणले बेसरी घोचेछ। ऊ रन्थनिँदै घरमा आएछ। त्यसपछि उसले आमासँग भनेछ, आमा, हाम्रो घर कहाँ हो? मेरो बुबा कहाँ हुनुहुन्छ? छोराले एक्कासी यस्ता प्रश्न गरेको सुनेर ती महिलाले छोरालाई धेरै सम्झाउने प्रयास गरेछन्, तर छोराले किमार्थ मानेनछ। त्यसपछि लाचार भएर ती महिलाले आफ्नो पूर्वकथा बेलीविस्तार लगाइछन्। साहसिलो केटो कालजितले साथीको हेपाई र वचन बाण खप्नुभन्दा आफ्नै घरमा जानु जाति ठानेर उसले आफ्नो घर जाने निधो गरेछ। यो निर्णय सुनेर आमा साह्रै आत्तिछन्। कालजितले आमालाई सम्झाएछ र बाटामा खाने खाजा तयार गर्न भनेछ। आमाले मिठो रोटी पकाइछन्। कालजितले ती रोटी झोलामा राखेछ र आफ्नो घरतिर हिँडेछ। आमालाई मावलीमै छाडेर कालजित आफ्नो गाउँ पुगेछ। गाउँमा गएपछि गाउँलेसँग सोधपुछ गरी उसले आफ्नो घर पत्ता लगाएछ। आफ्नो घरमा राक्षस बस्ने गरेको कुरा उसले सुनेछ। ऊ आफ्नो घरमा जाँदा ढोका बन्द देखेर ढोका ढकढकाएछ। भित्रबाट राक्षसले गर्जदै भनेछ, ढोका ढकढकाउने को हो? मामा, म तपाईँकै भान्जो हुँ, कालजितले राक्षसलाई बाहिरैबाट भनेछ। भान्जो साइनो सुन्ने बित्तिकै उसले ढोका खोलिदिएछ। कालजित भित्र पसेछ र ल मामा खानुहोस् भन्दै आफ्नी आमाले बनाएको मिठा मिठा रोटी राक्षसलाई खान दिएछ। राक्षसले चिल्ला र गुलिया रोटी असाध्यै मिठो मानेर खाएछ र कालजितसँग खुसी हुँदै भनेछ, ओहो भान्जा, रोटी त ज्यादै मिठो पो छ नि त। कालजितले भनेछ, हेर्दै जानुस् न मामा, म तपाईँलाई अझै कति मिठा मिठा चिज खुवाउँछु। यसरी कालजितले हरेक दिन गाउँमा गएर मिठा मिठा खानेकुरा ल्याएछ, राक्षसलाई खुवाउन थालेछ र दुवैजना मिलेर बस्न थालेछ। कालजित र राक्षस सँगसँगै बसेको देखेर गाउँले पनि चकित परेछन्। राक्षस घरबाट कहिल्यै बाहिर जाँदैन रहेछ। गाउँलेहरूले पनि राक्षसको खानेकुरा त्यसै घरमा नै ल्याइदिँदा रहेछन्। राक्षसले गाउँलेलाई यसरी दुःख दिएको र आफ्नो घर कब्जा गरेर बसेको कुरा कालजितलाई मन परेनछ। त्यसैले उसले राक्षससँग भनेछ, मामा, तपाईँ यो घरबाट बाहिर जानुहुन्न किन? राक्षसले भनेछ, बाहिर गएर के गर्ने? हेर भान्जा, मलाई अन्त जान त मन छैन। मैले काल आएका मान्छेलाई मात्र खान भनी भगवानले अराएको र मेरो जिम्माको काममा ठूलो गल्ती गरेको छु। भगवानसँग माफी माग्नका लागि एकपटक भगवानलाई भेट्न जाने मन लागेको छ। ए मामा, त्यसो भए तपाईँ भगवानलाई भेट्न आजै गइहाल्नुहोस्। यस्तो कुरामा ढिलो गर्नु उचित हुँदैन। बरु जाँदा भगवानसँग मेरो परमायु पनि सोधेर आउनुहोस् है। राक्षसले हुन्छ त भनेछ, तर ऊ गएनछ, किनभने उसलाई एकातिर भगवानले के भन्नुहुन्छ भन्ने भय रहेछ भने अर्कातिर राक्षसलाई बसी बसी खाने बानी परेर अल्छी भइसकेको रहेछ। कालजितले दिनदिनै यो कुरो दोहोर्याउन थालेपछि र साह्रै करकर गरेपछि राक्षस एक दिन भगवानलाई भेट्न भनेर हिँडेछ।
हप्ता जति त्यो राक्षस त्यस गाउँबाट अलप भएछ। मान्छेको बस्तीमा बसी काल नआएका मान्छेलाई जथाभावी खाएर नियम कानुन मिच्दै हिँडेको राक्षसलाई भगवानले पक्कै पनि हप्काएको भएर होला न्याउरो मुख लगाउँदै राक्षस फर्केर आएछ। यता राक्षस फर्केर आएपछि यसलाई कसरी मार्ने भन्ने युक्ति सोच्दै कालजित त्यसैको तयारीमा लागेछ। नभन्दै एक हप्ता पुगेका दिन राक्षस आइपुगेछ। तिनीहरूका बीच कुराकानी चलेछ। कालजितले भनेछ, मामा, मेरो परमायु कति वर्षको छ अरे? राक्षसले उत्तर दिएछ, हेर भान्जा, तिम्रो आयु त 79 वर्षको छ अरे। त्यस समयसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन रे। कालजितले भनेछ, होइन, मेरो आयु किन 79 वर्ष राखेका होलान्? कि 80 वर्ष बनाइदिएको भए हुन्थ्यो कि त 78 वर्ष बनाइदिएको भए हुन्थ्यो। ए मामा, तपाईँ गएर भगवानसँग मेरो आयु कि 1 वर्ष बढी कि 1 वर्ष घटी बनाइदिनुस् भन्नुहोस् न। राक्षस पनि भान्जाको कुरो हार्न नसकेर भोलिपल्ट नै भगवान सामु गएछ र कालजितको आयु कि 1 वर्ष घटाइदिनु पर्यो कि 1 वर्ष बढाइदिनु पर्यो भनेर अनुनय गरेछ। भगवानले भन्नुभएछ, हेर काल, यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो, त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन। त्यसैले कालजितलाई यही कुरो सुनाइदेऊ। फर्केपछि राक्षसले पनि कालजितका आयुका बारेमा भगवानले भनेका सबै कुरा बताइदिएछ। मेरो आयु 79 वर्षको छ र भगवानले पनि 1 वर्ष तलमाथि गर्न नसक्ने रहेछन् भने यो राक्षसले मलाई केही गर्न सक्दैन भन्ने कालजितलाई लागेछ। भोलिपल्ट बिहानै सबेरै उठेर कालजितले बाहिरबाट धेरै दाउरा आँगनमा जम्मा पारेछ र अगेनामा आगो फुकेछ। त्यसपछि फलामका आँसी, बाउसो, बन्चरो, ओदान त्यही आगोमा तताएछ। फलाम रातो भएपछि सनासाले समातेर राक्षसलाई टाढेबाट हान्न थालेछ। राक्षसले आत्तिँदै त्यसो नगर्न आग्रह गरेछ, तर कालजितले तँलाई नमारेसम्म म र मेरा गाउँलेहरूको रक्षा हुँदैन भन्दै हतियार बर्साइरहेछ। तातो फलामको डाहाले राक्षस त्यहीँ लडेछ। कालजितले फलामका ताता डल्लाले राक्षसलाई अझ हान्दै गएछ। केही बेरपछि राक्षस त्यहीँ मरेछ। यसरी राक्षसलाई मारेपछि कालजितले गाउँलेलाई बोलाएछ र सबै मिलेर राक्षसको सद्गत गरेछन्। कालजितलाई गाउँलेले प्रशंसा गरेर आफ्नो गाउँको प्रमुख चुनेछन्। त्यसपछि कालजितले मावलीमा गएर आमालाई लिएर आएछ। ऊ आफ्नो घर खेतीबाली सम्हाली बस्न थालेछ। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँलेले कालजितलाई सम्मानपूर्वक राख्न थालेछन्। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल भएछ। सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला। यो कथा वैकुण्ठ जाला, भन्ने बेला तात्तातै मुखमा आइजाला। तपाईंलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, टुप्पी तान्दा आन्द्रा आउने के हो? र यसको सही उत्तर रहेको छ टुकी बत्ती। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने तथा हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। बीएस फायरज्यू कमेन्ट गर्नुहुन्छ, पैसा होला सर। उहाँले 13 रमाइला कथाको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। त्यसैगरी दिनेश राईज्यूले कमेन्ट गर्नुहुन्छ, धान हो। उहाँले पनि निकै पहिलेको भिडियोमा कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्नुभएकोमा धन्यवाद। त्यसैगरी गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, हजुरका कथाहरू धेरै राम्रा छन्, सुनिरहँ लाग्छ। आवाजको धनी हजुर सधैँ सुनिरहन पाऊँ हजुरको आवाज। आजको कथाको उत्तर चाहिँ आँखा हो कि भनेर निकै पहिलेको भिडियोमा कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद गंगा कोइरालाज्यूलाई। त्यसैगरी प्रसन्न भुजेलज्यू लेख्नुहुन्छ, अडियो मात्र होइन भिडियो पनि राख्नु है भन्नुहुन्छ। उहाँले तिब्बत देशको व्यापारी भन्ने कथामा कमेन्ट गर्नुभएको छ। कुनै बेला समय अभावले गर्दाखेरि भिडियो बनाउन म असमर्थ हुन्छु र मलाई व्यक्तिगत रूपमा भिडियो एडिटिङ स्किल पनि खासै राम्रो आउँदैन, म सिकिरहेको छु। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद प्रसन्न भुजेलज्यू। त्यसैगरी अमु राईज्यू कमेन्ट गर्नुहुन्छ, आजको स्टोरी पनि एकदम राम्रो छ सरजी भन्नुहुन्छ, तपाईँलाई धन्यवाद। युवराज निरौलाज्यू हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ, कथाहरू ज्यादै मनमोहक, प्रेरणादायी, ज्ञानप्रद, सन्देशमूलक, व्यावहारिक र मार्मिक पनि लागे। अनि आजका उत्तर चाहिँ मुला हो कि भन्नुहुन्छ। हिजोको गाउँखाने कथाको उत्तर भने टुकीबत्ती रहेको छ।
त्यसैगरी संगीता राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथाहरू सर भनेर हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ। त्यसैगरी दिनेश विष्टज्यू कमेन्ट गर्नुहुन्छ, आजको गाउँखाने कथाको आन्सर छेउ हो जस्तो लाग्यो मलाई दाजु भन्नुहुन्छ। हिजोको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, उत्तर चाहिँ टुकीबत्ती रहेको छ। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै राम्रो ज्ञानमय कथा सुनेर अति नै राम्रै लाग्यो हस् भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। शशि थापाज्यू लेख्नुहुन्छ, Hi, how are you? I really like your story, but sorry for answering, I don't know भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। HGYI8FU ज्यू लेख्नुहुन्छ, एकदम राम्रो लाग्यो कथा भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी बिलभेड सुम्निमाज्यू लेख्नुहुन्छ, Wow, so beautiful, absolutely fantastic performance भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। त्यसैगरी कलश राईज्यू लेख्नुहुन्छ, धान हो हजुर, मलाई चाहिँ त्यो नै जस्तो लाग्यो उत्तर भनेर केही दिन अगाडिको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसैगरी उहाँले नै साह्रै मन छुने कथा भनेर लेख्नुभएको छ। तपाईँलाई धन्यवाद। तोपेन्द्र शर्मा TSG RR ज्यू लेख्नुहुन्छ, कथा एकदमै राम्रो लाग्यो दादा, तर आज आन्सर चाहिँ आएन भनेर हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ। धन्यवाद तपाईँलाई। सोनिया एट गेमिङज्यू लेख्नुहुन्छ, अकबर बिरबलको कथा मलाई साह्रै मन पर्छ, त्यो पनि बनाइदिनु सक्नुहुन्छ कि, अनि आन्सर चाहिँ टेलिफोन पो हो कि भनेर हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। कमल बुढाथोकीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, पनि सुन्ने गर्छु, कथा अति मिठो लाग्छ, घर रुकुम पश्चिम, हाल मलेसियाबाट सुन्ने गर्छु नियमित, आउँदा दिनहरूमा पनि राम्रो गर्दै जानुहोस् सर, उत्तर अलि आएन सर, तैपनि बिडालु भन्छु सर भन्नुहुन्छ। तपाईँलाई धन्यवाद। किशोर केसीज्यू लेख्नुहुन्छ, कथा राम्रो छ, आजको उत्तर त आएन, अनि उहाँले कमेन्ट गर्नुहुन्छ, अतीतका नलाग्ने रहेछ, धन्यवाद भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। RR राईज्यू लेख्नुहुन्छ, कथा राम्रो लाग्यो, गाउँ खाने कथाको उत्तर आएन है जमिन सर भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसैगरी अस्मिता सेवाकोटीज्यू लेख्नुहुन्छ, Outstanding story and excellent performance and you are my best performer sir and wish you all the best for your all futures, good luck भन्नुहुन्छ। तपाईँलाई यति मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूहरूलाई धेरै धेरै धन्यवाद। र लागौँ आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, गैरीबारी भुलभुले पानी झ्वाम्म खस्दा रूप फेर्ने बानी के हो? प्रश्न एकपटक फेरि, गैरीबारी भुलभुले पानी झ्वाम्म खस्दा रूप फेर्ने बानी के हो? यस प्रश्नको जवाफ तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।